नेपालका एकमात्र अर्बपती बिनोद चौधरी किन भएनन् उत्कृष्ट करदाता? वस्तु व्यापारमा भाटभटेनी अगाडि, बैंकमा ग्लोबल आइएमई समेटिँदा अरू को को परे? आउनुस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। मङ्सिर 1 गतेलाई कर दिवस र एक हप्तालाई कर सप्ताहको रूपमा मनाउने प्रचलनलाई सरकारले यस वर्ष पनि निरन्तरता दियो। मङ्सिर 7 गते कर सप्ताहको समापन कार्यक्रममा उत्कृष्ट करदाताहरूलाई सम्मान पनि गरियो। सरकारले राज्यलाई सबैभन्दा धेरै कर तिर्ने विभिन्न 16 क्षेत्रका व्यक्ति र संस्थालाई सम्मान गर्दै गर्दा मुलुककै सर्वाधिक धनी विश्वका डलर अर्बपति मध्येका एक नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य बिनोद चौधरी व्यक्तिगत र संस्थागत रूपमा पनि उत्कृष्ट करदाताको रूपमा नपर्दा धेरैले आश्चर्य व्यक्त गरेका छन्। आफूलाई नेपालको एकमात्र डलर अर्बपति भनेर प्रचार गर्ने चौधरीले राजनैतिक सेटिङको आधारमा राज्य स्रोतको दोहन गर्न नछान्ने तर कर तिर्नेमा भने उनको व्यापारिक समूह सिजी ग्रुप नपरेको अर्थ मन्त्रालयकै अधिकारीहरू बताउँछन्। सरकारले आर्थिक वर्ष 2078-79 मा सबैभन्दा बढी आयकर तिर्ने कुन कुन करदातालाई सम्मान गर्यो? आउनुस् सूत्र न्युजको न्युज एन्ड भ्युजमा यसको विषयमा विस्तृत चर्चा गरौँ। व्यक्तिगततर्फ सबैभन्दा धेरै कर तिर्ने विजयबहादुर शाह। विजयबहादुर शाहले नेपालको सबैभन्दा धेरै कर तिर्नेको सूचीमा उत्कृष्ट भएका छन्। उनको व्यवसाय मुख्य गरी मदिरा हो। जाउलाखेल ग्रुप अफ कम्पनी नै निर्माण गरेका छन्। शाहका Jawalakhel distillery, Himalayan distillery, Raj brewery, Asian र विजय डिस्टिलरी लगायतका कम्पनी रहेका छन्। संस्थागत रूपमा सबैभन्दा धेरै कर तिर्ने सूर्य नेपाल। चुरोट सुर्ती उद्योगमा विदेशी लगानी सहित काम गर्दै आएको सूर्य नेपालले होटल क्षेत्रमा लगानी गर्न अघि बढेको छ। यसका लागि बुढा नीलकण्ठमा कम्पनीले 5 तारे होटल सञ्चालन प्रक्रिया अगाडि बढाएको छ। बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल प्रालीले सन् 1986 देखि नेपालमा कारोबार सुरु गरेको हो। यसमा सबैभन्दा बढी सेयर स्वामित्व आइटिसी लिमिटेड इन्डियाको 59% छ। 39% सेयर नेपाली लगानीकर्ताको छ। त्यस्तै 2% सेयर लगानी भने ब्रिटिस अमेरिकन टोबाको इन्भेस्टमेन्टको रहेको छ। रेमिटेन्स कम्पनी मध्ये उत्कृष्ट आइएमई लिमिटेड। समग्र रेमिटेन्स कम्पनीहरूमध्ये आइएमई लिमिटेड सबैभन्दा बढी आयकर तिर्ने कम्पनीको रूपमा सम्मानित भएको छ। सन् 2001 मा स्थापित आइएमईले नेपालको समग्र रेमिट्यान्स क्षेत्रलाई संस्थागत तुल्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। आफ्नो स्थापनादेखि नै रेमिटेन्स सेवालाई प्रत्येक नेपालीको पहुँचसम्म पुर्याउन प्रतिबद्ध आइएमईले सेवा शुभारम्भको 22औं वर्षसम्ममा नेपालका सहकारी तथा ग्रामीण क्षेत्रलाई समेट्ने गरी 225 आइएमई सेन्टर सहित 77 जिल्लाका करिब 12,000 सब एजेन्ट र बैंक तथा वित्तीय संस्थाका शाखा मार्फत विदेशमा कार्यरत नेपालीहरूले दुःख गरी कमाएको रकम देशका विभिन्न भूगोलमा रहेका आफन्तको हातमा छिटो छरितो विश्वसनीय र सुरक्षित तौरबाट वितरण गर्दै आइरहेको छ। संस्थागत रूपमा सबैभन्दा धेरै कर तिर्ने नेपाल दूरसञ्चार कम्पनी भएको छ। यसले टेलिकम सेवा र भुक्तानी प्रदायकको समेत काम गर्दै आएको छ। सरकारको र पब्लिकको समेत लगानी रहेको यस कम्पनी स्थापना भएको 16 वर्ष भइसकेको छ। आर्थिक वर्ष 2078-79 को कारोबारबाट उत्कृष्ट करदातामा छनौट भएको हो। उक्त आर्थिक वर्ष 2078-79 मा कम्पनीले कुल 44 अर्ब 37 करोड राजस्व आम्दानी गरी 8 अर्ब 47 करोड खुद नाफा गर्न सफल भएको थियो। यो नाफा गत वर्षको भन्दा 1 अर्ब 35 करोडले बढी हो। यसै आर्थिक वर्षमा कम्पनीले कर तथा शुल्क बापत आफ्नो कुल आयको 59.52% अर्थात् 26 अर्ब 41 करोड राजस्वका रूपमा नेपाल सरकारलाई बुझाएको थियो। बैंक तथा वित्तीय कारोबार गर्ने संस्थामा global IME bank. Global IME bank सबैभन्दा बढी आयकर दाखिला गर्ने बैंक तथा वित्तीय संस्था बनेको छ। बैंकले आर्थिक वर्ष 2078-79 मा 3 अर्ब 20 करोड रुपियाँ कर दाखिला गरेको थियो। ग्लोबल आइएमई बैंक विभिन्न सूचकहरूमा नेपालको सबैभन्दा ठूलो बैंकको रूपमा स्थापित छ। हाल बैंकको चुक्ता पुँजी 35 अर्ब 77 करोड रुपियाँ रहेको छ। सन् 2007 मा वाणिज्य बैंकको रूपमा बैंकिङ कारोबार सुरुवात गरेको बैंकले विभिन्न 21वटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्ति गरी सबल बनेको छ। आफ्नो व्यवसायको गुणात्मक वृद्धिका लागि लक्ष्य 2025 अनुसरण गरी कार्य सम्पादन गर्दै आइरहेको बैंकले प्रविधि मैत्री बैंकिङ सेवा तथा सुविधाको पहुँच विस्तार गरी सन् 2025 सम्म आफ्नो व्यवसाय दोब्बर बनाउने लक्ष्य लिएको छ। बैंक मुलुकका 77 जिल्लामा शाखा सञ्जाल रहेको निजी क्षेत्रको पहिलो वाणिज्य बैंक पनि हो। ऊर्जामूलक उद्योगमा Bhotekoshi power company. Bhotekoshi power company प्राली सिन्धुपाल्चोक जिल्लामा अवस्थित जनवरी 2001बाट सञ्चालनमा आएको हो। 36 मेगावाट क्षमताको रन अफ the river विद्युत परियोजना हो। 9 करोड 80 लाख अमेरिकी डलरको लागतमा निर्मित यस परियोजनाले विद्युत खरिद सम्झौता अन्तर्गत नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री गर्दै आएको छ। हाल भोटेकोशी नेपालको स्वतन्त्र निजी विद्युत उत्पादन मध्येको अग्रणी कम्पनी हो। भोटेकोशी पावर कम्पनी प्रालीको व्यवस्थापन हाल तारा म्यानेजमेन्ट प्रालीबाट भइरहेको छ। सबैभन्दा धेरै निर्यात गरेर उत्कृष्ट करदाता बन्नेमा डाबर नेपाल। डाबर नेपाल दैनिक उपभोग्य वस्तु उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी हो। दन्तमञ्जन, जुस, साबुन, स्याम्पू र अन्य खानेकुराहरूमा कम्पनीले धेरै ध्यान दिँदै आएको छ। डाबर नेपालको अहिले 9 अर्ब 68 करोड रुपियाँ थप लगानीको प्रक्रियामा समेत रहेको छ। नेपालमा सन् 1990 देखि व्यवसाय सुरु गरेको बहुराष्ट्रिय कम्पनी हो। बीमा व्यवसायमा लाइफ इन्सुरेन्स कर्पोरेसन। बीमा क्षेत्रमा सबैभन्दा धेरै कर तिर्नेमा लाइफ इन्सुरेन्स कर्पोरेसन LIC भएको हो। जीवन बीमाको क्षेत्रमा काम गरिरहेको यस कम्पनी भारतको लगानी रहेको बीमा कम्पनी हो। यस कम्पनी अघिल्लो आर्थिक वर्षमा सबैभन्दा धेरै कर तिर्ने कम्पनी ठहर भएको छ। स्वास्थ्य तथा शिक्षा सेवा प्रदायक कम्पनीमा Nobel medical college. Nobel medical college चौथो पटक सर्वाधिक आयकर तिर्ने संस्थाको रूपमा सम्मानित भएको छ। डाक्टर सुनिल कुमार शर्माले नेतृत्व गरेको विराटनगर स्थित Nobel medical college teaching hospital यस वर्षको स्वास्थ्य तथा शिक्षा सेवा प्रदायक मध्ये सबैभन्दा बढी आयकर तिर्ने संस्थाको सम्मानित भएको हो। पर्यटन व्यवसायमा मनकामना दर्शन प्राली। मनकामना दर्शन प्रालीलाई आर्थिक वर्ष 2078-79मा पर्यटन क्षेत्रबाट सबैभन्दा बढी आयकर दाखिला गरे बापत सम्मान गरेको छ। राष्ट्रिय कर दिवसको अवसरमा कम्पनीलाई आन्तरिक राजस्व विभागले सम्मान गरेको हो। विक्रम सम्वत 2055 सालदेखि सञ्चालनमा आएको नेपालकै पहिलो मनकामना केबल कारले हालसम्म करिब 2 करोड यात्रुहरूलाई सेवा प्रदान गरिसकेको जनाएको छ। मध्यम स्तरीय करदातामा नेपाल स्टक एक्सचेन्ज बजार। नेपालको सेयर बजारको व्यवस्थापन गर्दै आएको नेपाल स्टक एक्सचेन्जले मध्यम स्तरीय करदाताहरूमध्ये उत्कृष्ट भएको छ। नेपालमा सेयर बजारको व्यवस्थापन गर्ने यही एक कम्पनी मात्रै छ। विभिन्न करदाताहरूलाई ठूला करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय र कर कार्यालय गरी 3 भागमा दर्ता गरिँदै आएको छ। मध्यम स्तरीय मध्ये नेपाल स्टक उत्कृष्ट भएको हो। वस्तु व्यापारको कारोबारमा भाटभटेनी कम्पनी प्राली। वस्तुको खुद्रा व्यापारमा सबैभन्दा बढी कर तिर्ने भाटभटेनी सुपर मार्केट ठहर भएको छ। सन् 1984 देखि भाटभटेनी व्यापार सेवा सुरु गरेको हो। 120 स्क्वायर फिटको स्टोरबाट बढेर नेपालको नम्बरमा परेको छ। खुद्रा क्षेत्र करदाता दैनिक 1 लाख भन्दा बढी ग्राहकहरू सम्बन्धित रहेको कम्पनीको दावी छ। मिनबहादुर गुरुङले सन् 1984मा भाटभटेनी कोल्ड स्टोर खोलेका थिए। यो साधारण सिंगल सटर स्टोर अहिले काठमाडौँ, ललितपुर, पोखरा, चितवन, धरान र बुटोलका 14वटा प्रमुख सुपरमार्केट र डिपार्टमेन्टल स्टोरमा परिणत भएको छ। विशेष उद्योगमा Asian paints. Asian paints Nepal प्रालीले सन् 1983मा आफ्नो सञ्चालन सुरु गरेको थियो। यो भारतमा एसियन पेन्ट्स लिमिटेडको सहायक कम्पनी हो। नेपालको सबैभन्दा ठूलो पेन्ट्स कम्पनी हो, जसको उत्पादन सुविधा हेटौडा औद्योगिक क्षेत्रमा अवस्थित छ। सहकारी तथा लघुवित्त कारोबार गर्ने संस्थामा छिमेकी लघुवित्त वित्तीय संस्था। नेपाल राष्ट्र बैंकबाट घ वर्गको मान्यता प्राप्त लघुवित्त वित्तीय संस्थाहरूमध्ये सबैभन्दा बढी कर तिरेको भन्दै सरकारले सम्मान गरेको छ। यो वर्ष आन्तरिक राजस्व विभागले छिमेक लघुवित्त वित्तीय संस्थालाई सम्मान गरेको हो। यो कम्पनी आजसहित 6 पटकसम्म सम्मान पाइसकेको छ। 2071, 2073, 2075, 2076 र 2077 सबैभन्दा बढी कर दाखिला गर्ने कम्पनीका रूपमा सम्मानित भइसकेको छ। यो वर्ष पनि उत्कृष्ट भएको हो। कृषि एवं पशुपक्षी जन्य उद्योगमा ओसिबी फुड्स एन्ड फिड्स प्राली। यो कम्पनी बिजनेस घराना रुङ्गटा ग्रुप अन्तर्गतको हो। यसले पर्ल चामल, दाल, पोषक पेलेट दाना लगायत वस्तुहरूको प्रशोधन गर्दै आएको छ।